सबैमा नमस्कार। आज कुरा गरौँ विदेशी दलालको। आजकल रास्वपाका नेताहरू रवि, बालेन, कुलमानलाई चाहिँ विदेशी दलाल, विदेशी एजेन्टको ट्याग लाग्ने गर्छ र अति नै भाइरल भइरहेको छ है। र हर्क साम्पाङका समर्थकहरू अथवा हर्क साम्पाङले पनि यो कुरालाई खुलेरै प्रमोट गर्नुहुन्छ कि उनीहरू विदेशी दलाल हुन् भनेर। र अन्य नेताहरूले त गर्ने नै भए। अन्य नेताहरूले देख्दैनन् कि कान सुन्दैनन्। आज मात्र हाम्रो प्रचण्डजी र नेपाली कङ्ग्रेसकी ठुलै नेता आरजु राणा भारत गएका छन् है। अब चुनाव आउने मुखैमा गर्दाखेरि भारतको दर्शन ज्यूज्यू गर्न जानेहरू विदेशी दलाल कि अब जो विदेशी भ्रमणै गरेका छन् कति टाइमदेखि होइन, उनीहरू विदेशी दलाल। र नेपाली रास्वपालाई चाहिँ विदेशी दलाल एकदमै कसले प्रमोट गर्यो भन्दा हर्क साम्पाङले पनि प्रमोट गर्नुभयो र अन्य नेताहरूले त गर्ने नै भयो। अन्य नेताहरूलाई के भन्न चाहन्छु भने आफ्नो नेताहरूलाई देख्दैनौ तिमीहरूले, जो इलेक्सनको मुखैमा आउँदाखेरि भारत गएका छन् उनीहरू विदेशी दलाल नहुने, जो नेपालमै छ नेपाली सङ्गठन बनाइराखेको छ उनीहरू विदेशी एजेन्ट कसरी हुन्छ, त्यो कुरा प्रश्न गर्न चाहेँ। र हर्क साम्पाङले त अब भन्नुहुन्छ, अब उहाँको कुराहरूलाई खण्डन गर्दै जाने हो भने त अब हजार लाखौँवटा कुराहरू भन्नुहुन्छ, उहाँको कुरालाई के खण्डन गरौँ होइन। हर्क साम्पाङ पनि कुनै कुनै कुरामा त सही हुनुहुन्छ, तर बिना आधार बिना प्रमाण चाहिँ विदेशी दलाल यताउता भन्न बन्द गरौँ है। हस्, जय नेपाल। र हजुरहरूलाई मेरो कन्टेन्टहरू मन परिरहेको छ भने यहाँ प्लस छ होला, त्यहाँ थिच्नु होला है त। हस्, जय नेपाल।